तारादेबीमाइके, तारादेबीमाइके
फेरि तारादेबीमाइके
जय। हेलो गाइस, हामीले चाहिँ भर्खरै हाम्रो केटाले दाउरा साउरा बोकेर चाहिँ यहाँ
सार्की त फेरि
जियो रे बाहुबली रे भाइ सोल्टी।
अमरेन्द्र बाहु।
यहाँ रोडमा हिँड्दैछौँ आज चाहिँ।
I go to सारते पोखरीको बाटो पनि जान्छौ कि यो पनि आउँछौ कि
अनि हामी चाहिँ आज के भन्दाखेरि माघेसक्रन्ती आज चाहिँ हामी जागेर बस्न जाँदैछौँ। माथि हेर्नुहोस् जुन लागिरहेको छ, तर नाइट टाइम भएर सायद केही देखिरहेको छैन होला तपाईँहरूले। हामी अहिले चाहिँ बरदेवी मन्दिरतिर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो स्कुल देवी सदन। अनि हामी अहिले चाहिँ बारपानी पुग्न लागिसकेको छौँ र यहाँ केटाहरू भाइहरू अगाडि जाँदैछ भने दुई तिनवटा केटाहरू हाम्रो तारादेबीमाइ मन्दिरमा पुगिसकेको छ। र यहाँ चाहिँ हाम्रो कोही चाहिँ बरदेवी मन्दिरमा आइसकेकोले हामी यहाँ आइरहेको छौँ। यहाँ चाहिँ बरदेवी मन्दिर आइसकेको छ, त्यसैले हामी यहाँ मान्छेहरू कोही आइरहेको छन्। बरदेवी मन्दिरको दर्शन गरौँ, त्यसपछि हामी जानेछौँ बरदेवी मन्दिर। बरदेवी मन्दिरमा अहिले नयाँ संरचना बनेको छ। सिँढी, नयाँ सिँढी बरदेवी मन्दिरको दर्शन गरौँ।
ल भिजे लाग्यो।
यहाँ चाहिँ बरदेवी मन्दिर, बरदेवी मन्दिरमा हामी अहिले आइसकेका छौँ। बरदेवी मन्दिरमा चाहिँ जाएर बसिरहेको छ सबैजना, हाम्रो गाउँको बाबा आमा समूह, भगवान्प्रति आस्था राख्नेहरू सबैजना यहाँ चाहिँ
यता यता देखा नि, यता यता जाएर।
जाएर भयो नि त मुढा बालेर यहाँ, तर जरामा बालिरहेको छ त है, रुखको जरा बालिरहेको छ नि त यहाँ त।
औ त्यही त मुढा जोड्नु पऱ्यो नि त जायरमको लागि।
खास जायराम के को लागि बस्छ भनिदिनु नि त दाइ एउटा तपाईँको।
भनेपछि अब हाम्रो यो बरदेवी पहिल्यैदेखि अब पहिले अब बाबुबाजेदेखि उत्पत्ति भएको देवी हो यो। अब हामीले चाहिँ अहिलेसम्म पुजिरहेको छौँ। त्यही हिसाबले अब हामी जायरको हिसाबले बसिरहेको छ। भोलि चाहिँ कार्यक्रम हुन्छ, पूजा आजको कार्यक्रम हुन्छ।
पूजा हुन्छ, पूजा।
त्यही गाउँले सबै भनौँ।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
ओके, मैले देखाइदिएको यसो देउता।
बरदेवी मन्दिर बरदेवी मन्दिरमा बनेको नयाँ ट्रस लेख्छ। अहिले चाहिँ हामी बरदेबीमाइको दर्शनपछि हामी अब चाहिँ हाम्रो गाउँको टाढामा रहेको तारादेवी मन्दिरको दर्शन गर्न जाँदैछौँ र तारादेवी मन्दिरमा गएर फेरि तपाईँहरूलाई भेट्नेछौँ र हाम्रो तारादेवी माइको तारादेवी मन्दिरको पनि तपाईँहरूलाई दर्शन गराउनेछौँ।
थम्बनेल पनि
हामीसँग यतापट्टि हुनुहुन्छ तिबिन गुरुङ। ओके, अब अहिले चाहिँ एकदम अँध्यारो छ। माघे सङ्क्रान्ति सबैजनालाई थाहा नै होला र अब सायद हामी उतापट्टि चाहिँ त्यति साह्रो तारादेवी मन्दिरमा चाहिँ त्यस्तो प्रिपेरेसन छैन र हामी सिर्फ दर्शनको लागि जाँदैछौँ र भएन भने हामी त्यहाँबाट रिटर्न ब्याक भएर फेरि बरदेवीमै फर्क्यो भने तपाईँहरूलाई म त्यो दृश्य पनि देखाउने छु। तबसम्मको लागि बाई। हेलो गाइज, हामी चाहिँ अहिले तारादेवी मन्दिर हाम्रो साते पोखरी डाँडामा आइसकेका छौँ। हामी चाहिँ यहाँ चाहिँ कुनै पनि प्रिपरेसन छैन। यहाँ चाहिँ रोहित गुरुङहरू चाहिँ अगाडि नै,
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। ल
रोहित को को आएको तिमीहरू पहिला अघि नै?
म लक्ष्मण गुरुङ, जेम्स गुरुङ, समीर गुरुङ।
ल 4-5 जना केटाहरू चाहिँ भाइहरू चाहिँ पहिला आइसकेको थियो र त्यसैले हामी चाहिँ अहिले भर्खर मात्रै सारते युथ क्लबको विशेष सल्लाहकार लेक्चर पनि हुनुहुन्छ। लेक्चर, हामी अहिले कहाँ छौँ भनिदिनुहोस् न।
हामी साथी पोखरीमा छौँ, अब मुढा खोज्दैछौँ। अनि
हाम्रो परम्परागत
ह्याप्पी माघे सङ्क्रान्ति टु अल
हजुर,
है, सबैलाई जो जो छ सबैले चाहिँ खुसी साथ मनाऊ।
धन्यवाद यस क्लबका विशेष सल्लाहकार लेखबहादुर गुरुङज्यूलाई र
Welcome.
जाउँ ल।
हाम्रो यस क्लबका सदस्य रोहित गुरुङज्यूलाई कृपया माघे सङ्क्रान्तिको
अब नमस्कार। अब हामीलाई चाहिँ बढाइहाल्न जानु लागि यसो पैसा दिनु होला।
भाइ।
नमस्ते है, नमस्ते सबैजनालाई।
नराम्रो बात मैले भने भन्नु फेरि दिनु।
म चाहिँ यस क्लबको अहिले सदस्य, पूर्व अध्यक्ष। आज चाहिँ माघे सङ्क्रान्तिको होइन, राति जयराम बस्ने भनेर सबै केटाहरू आइयो। अब जयराम अहिले हामी यो सारते पोखरी खेल मैदानमा छौँ अहिले।
हामी कहाँ छौँ अहिले, हाम्रो लोकेसन?
अब केही सेकेन्डमा हाम्रो अब यहाँ आगो बालेर माघे सङ्क्रान्तिको जयराम बस्नेछौँ र केही समय हेरौँ। ओके, सबैलाई धन्यवाद। यो युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब सबैले गरिदिनु होला।
ओके ओके।
सबैलाई नमस्ते। सर्वप्रथम त माघे सङ्क्रान्तिको सबैमा शुभकामना। आज हामी प्लानेट नै भनौँ न, प्लानेट त थिएन, त्यो पनि एउटै ग्रुप च्याटको भरमा आज यो जुन हाम्रो बाजी पुर्खाहरूले चाहिँ नि एउटा जुन धार्मिक आस्था थियो, पुसको अन्तिममा एउटा जागेराम बस्ने एउटा धार्मिक आस्था थियो, त्यसै अनुरूप हामीले त्यसलाई निरन्तरता दिई आज हामी यस तारादेवी मन्दिरमा छौँ, अर्थात् सारते पोखरी साथै खेल मैदानको प्राङ्गणमा छौँ।
सेवाको पोइ
त्यसै गरी यस गाउँमा रहेका अन्य तारादेवी लगायत बरदेवी, जलदेवीमा पनि आज जागेराम बस्ने सानो कार्यक्रम रहेको छ।
सेवा पोइ कता काटा छ कि साइको भइरहेको छु म।
यस गाउँ मात्र नभई अन्य गाउँ जहाँसम्म लाग्छ यो गाउँ वरिपरि चाहिँ नि पुसको अन्तिममा जागेराम बस्ने एउटा रीतिरिवाज एउटा रहेको छ, एउटा धार्मिक आस्था रहेको छ। त्यस अनुरूप आज हामी चाहिँ नि यस तारादेवी मन्दिरमा हामी जागेराम बस्ने निदो गरेका छौँ।
टुडे तेरो नाम आयो यहाँ मैले भन्दा कता कोही शिवा पोइ भन्ने।
हामी सकेसम्म त हामी 12-1 बजीसम्म बस्छौँ। त्यस पश्चात हामी बरदेवी लगायत हामी जलदेवी बल्थुम पनि जाने कार्यक्रम रहेको छ। साथै अन्त्यमा तारादेवी माई, जलदेवी, बरदेवी साथै ज्वालादेवीले सबैलाई रक्षा गरून् भन्दै म बिदा हुन्छु। धन्यवाद।
यो सातेपोखरी डाँडामा चाहिँ हाम्रो सायद यो 7-8 वर्ष अगाडि स्थापित भएको हाम्रो तारादेवी मन्दिरको प्राङ्गणमा हामी छौँ र आज चाहिँ के भन्दा के भन्छ माघे सङ्क्रान्तिको दिन आज हामी यहाँ तारादेवीको मन्दिरमा चाहिँ कुनै पूर्व योजना चाहिँ भइएन त्यति साह्रो, तर पनि हामी चाहिँ किन तारादेवी मन्दिरमा गएर एकछिन किन नबस्ने भन्ने चाहिँ एउटा छलफल चाहिँ छोटो समय भएको कारणले गर्दाखेरि
निस्किन बाल्न बाँस हो नि भनेको काइ त सुक्ने बाँस सरेको
हामीले दिउँसो केही प्रिपेरेसन नभएको कारण चाहिँ अहिले चाहिँ केटाहरूले चाहिँ के खोजी गइरहेको छ भने दाउराहरू खोजेर यहाँ एकछिन हामी बालेर बस्नेछौँ 1-2 घन्टा
त्यही छ नि दुइटा।
मन्डुले गरेर आउँछ क्या मुढा।
र त्यसपछि चाहिँ हामी अब के गर्ने, सायद कहाँ जान्छौँ, घर जान्छौँ या बरदेवी मन्दिर जान्छौँ। त्यसपछि भन्दा पनि हामी बरदेवी मन्दिर जान्छौँ र त्यहाँ बसेर हामी बल्ल घरतिर लाग्नेछौँ। र अहिले हामीसँग सबै हाम्रो सिनियर दाई लेख सर पनि हुनुहुन्छ अनि क्लबको अध्यक्ष देखि लिएर हामी सबै मेम्बरहरू पनि छ।
300 रुपियाँ हालेको, 100 रुपियाँ खर्च गर्यो, 200 रुपियाँ बाँकी थियो।
हाम्रो केटाहरू सबै यहाँ छ। केटाहरूले पुरा दाउरा खोजिरहेको छ। Thank you very much Rohit गुरुङज्यू।
Welcome welcome चिकम।
के भन्छ लेख्छ यो भएन नि त तरिका होइन।
उसमा जाऊँ न तल मण्डली गरेमा छ कि मुढा जाऊँ त
ल केटा एक लट जाऊँ केटा, ल जाऊँ सबै जाऊँ ल है। अब हामी चाहिँ दाउरा खोज्न जाँदैछौँ। यहाँ चाहिँ अलिकति बाटो अलिक डेन्जर छ साथी हो। हामी चाहिँ यहाँ केटाहरू सबै आउँदैछ। ल केटाहरू सबै आउँछन्। ल ल ल ल ल ल आउन केटा हो।
जाऊँ त त्यहाँ मण्डली गरेमा
केटाहरू सबैलाई बोलाइरहेको छ। अब हामी चाहिँ अलिकति हाम्रो पोखरी निर्माणाधीन रहेको चाहिँ पोखरी पनि छ यहाँ, साथी पोखरी। तपाईँले अहिले रातको समयमा चाहिँ देख्न सक्नुहुन्न होला। र बाटो यताबाट सायद छ कि छैन। हजुर
यहाँ चाहिँ पोखरी बनेको छ, हजुरहरू केही
भ्लग हो मेरो भ्लगको नाम, सब्सक्राइब गरिदिनु होला।
आरजे भ्लग, ए आरजी भ्लग हो नि त होइन। ल ल आरजी भ्लग हाम्रो भाइको नै हो है, कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला आरजी भ्लगलाई।
धेरै धेरै राम्रो राम्रो कन्टेन्टहरू लिएर आएको मैले।
कमसेकम 2 सब्सक्राइब त भइसक्यो होला।
भाइले चाहिँ प्रायः के अरे मोटो भ्लगहरू लिएर आउनेछ होइन त भाइ। हामी चाहिँ अहिले हाम्रो गाउँको मन्दिर मण्डुली थानमा आएको छौँ।
3 लाख बढी आयो
सबैजनाले मण्डुली माइले पनि रक्षा गर्नुन्, किनकि यहाँ आउनुको कारण भनेको हामीले दाउराको चाहिँ जो गरेको थिएन आज जाएर बस्नको लागि, र त्यही मुढाहरू यहाँ सुकेको मुढाहरू खोज्नको लागि यहाँ हामी आइरहेको छौँ।
2 लाख 3 लाख तिनीहरूको आफ्नै फोटोको हाल्यो भने चाहिँ त्यो 1200 भन्दा बढी आएन।
र यहाँ चाहिँ अब भनौँ न रातको समयको भएकोले गर्दाखेरि गाइस यस्तो दुःख गरिरहेको छ हामीले।
त्यहाँ यता बन्चरो भएर कालो हुन्छ है।
हेर्नुहोस् गाइस, एउटा दाउरा चाहिँ पायो केटा हो, यी मुढा
के
अर्को उता माथि छ,
जम्मा दुईवटा भाइ
एउटा खसी भाइ, एउटा खसी
होइन भाइ यार, तिनवटा त लानु पऱ्यो नि त यार, तिन चारवटा त यार, अब दुईवटा खोजौँ न।
खोइ कहाँनिर? ए अँ त्यो त देखेको भएन।
अनि त्यो एउटा त्यहाँनिर एउटा त खोज्नु पऱ्यो नि त, दुई तिनवटा भएपछि पुग्छ कि।
यो बन्चरो भएर कालो हुन्छ।
पुग्छ कि काका त्यसले
अब बन्चरो कहाँ खोज्नु त लेख्छ रातिको समयमा भने तपाईँ पनि
रात्रिकालीन
उ त्यो तलतिर छैन है।
बन्चरो
रात्रिकालीन समयमा कहाँबाट आउँछ बच्चाहरू?
त्यहाँ छँदैछ अरू माथि
जिम्बेको घटनै तानेर लानु
हेर्नुहोस् गाइस हामी जङ्गलमा यहाँ नि, ओ यहाँ नि गाइस, यो पनि दाउरा भेट्यो हामीले।
भन्छ यहाँ के
यहाँ नि
भइहाल्यो नि, त्यत्रो भइसक्यो नि।
त्यहाँ एउटा रहेछ, यहाँ माथि पनि रहेछ भाइ, ए यहाँ नि। हामी मण्डली गरेमा दाउरा भेट्यो गाइस, दाउरा यो सानो केटा हो, म बोक्ने हाम्रो लेख्छले पनि दाउरा बोक्दैछन्।
यहाँबाट माथि
समाजको लागि गर्ने मान्छेले चाहिँ ल ल के भयो लेख्छ हो नि, के भयो लेख्छ होला कसरी के आयो भने समाजले मलाई।
नि।
गाइस हेर्नु न, हामी वनमा यति रातको अहिले 9-10 बजिरहेको छ। हामी अहिले चाहिँ निकै यस्तो दुःख गरिरहेको छौँ आजको। हेर्नुहोस् बाटो चाहिँ अनि नि सबै
ए सबै 12 बजीसम्म पुग्नुपर्छ जम्मा 12।
तर सुक्या छैन क्या लेक्चर होइन,
ए सुक्यो नि चौथो मारेर ए काइद
जाम न हो गाइस, के भयो
काइद हुन्छ क्या त्यो।
अर्को वर्षलाई नै हुन्छ ल,
त्यो काँचोहरू झन् धेरै बेरसम्म बल्छ क्या,
अर्को वर्षलाई नै हुन्छ ल।
राग आउँछ काँचोको।
भाइरल हुन्छ, भाइरल हुन्छ कि टोले।
हिँड न
ल ल।
भोग न
भाइरल हुन्छ।
हिँड है।
ऊ काकाले भिडियो गरेर ल ल।
भोग न, यत्रो ठुलो त बोक्न बोक सक्छ भने सक्छ सक्छ, त्यो नजिकै त नि होइन।
बाहुबली।
जियो रे बाहुबली रे भाइ, सोल्टी
अमरेन्द्र बाहुबली यानी मैं
गाह्रै पर्छ कि कहाँ गरौँ।
बाहुबली गाए गाए दियो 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 दियो। यतापट्टि अब अर्को लिजेन्डले दियो, बोक्यो गाइस।
बाहुबली यानी मैं
हाम्रो लेक्चरले पनि बोकिरहेछ, लेक्चर मलाई डर त बहुत लागिरहेछ, पछाडिबाट भुटालो डर गाइस बिस्तारै हेर्नुहोस् बाहुबली सोल्टी टिकुमार गुरुङलाई धेरै धेरै धन्यवाद।
पाउँदो रहेछ है।
बत्ती दिएर होइन
सार्की त बिहा पुगेछ क्या भिडियो बन्दा। मैले त्यो भनिरहेको थिएँ नि त।
तल फालिदियो बरु।
उए दामी उए आमा मामा
अघि अघि म माथि चढ्दाखेरि त्यो झन्
बत्ती बाल बत्ती
यहाँ भिडियो देखाउनु न काका।
बत्ती बाल न बत्ती।
खतरा खतरा आमा यस्तो बाटो यस्तो हिँड्यो।
गाइस यस्तोमा हिँड्नुपर्छ ल, हिँड्नुहोस् हामी यसरी हिँड्नु ल।
I'm coming. 51 kilo
हामी दाउरा बोकेर हाम्रो मन्दिरमा आइसकेको छौँ। यहाँ चाहिँ केटाहरूले आगो बालिसकेको छ, यहाँ दाउरा ल्याइसक्यो यी गाइस। ए बाहुबली बाहुबली बाहुबली,
हाल्दैन हाल्दै अलि
बाल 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 हाले हाले हालिहाल्यो केटा हो।
हाल्ने काम त मेरो हो।
तारादेवी माइके, तारादेवी माइके, तारादेवी माइके, तारादेवी माइके, तारादेवी माइके,
फेरि तारादेवी माइके
जय।
होइन होइन यसलाई यस्तो।
सबै हालिदियो भाइ। यहाँ म यहाँ केटाको युनिटी भयो भने एकैछिन हुने रहेछ है। सोच्दै यो अब भोलि बिहानसम्म सक्दैन कि यो दाउरा।
तान्नै हो।
बाबालाई तान्नै हो।
होइन, उता भातहरू भन्थ्यो
बाहुबली
जान किटली र चिनी खोज्न जाए।
भन ल्याउनु हुँदैन नि यस्तो भएछ।
त्यस्तो सोचै छैन।
हामीले चाहिँ यहाँ अहिले केटाहरूले दाउरा सर बोकेर ल्याइसकेको छौँ।
ल दाइ, अब
हेलो गाइज, हामी चाहिँ अहिले तारादेवी मन्दिरमा हाम्रो केटाहरूले भाइटोलीले चाहिँ दाउरा सर जम्मा गरेर अहिले चाहिँ हामी भर्खरै खोजेर ल्याएको मुढाहरू, हामीले वनबाट भर्खर खोजेर ल्याएको मुढाहरू हो यो चाहिँ। र हामीले आगो अहिले चाहिँ हामी यहाँ तारादेवी मन्दिरको अगाडिपट्टि
मोटर सर्की सर्कीको पुगिसक्यो हो मोटर।
आगो बालेर जाएर बस्दैछौँ, रमाइलो गर्दैछौँ। आजको सायद हामी कति बेलासम्म बस्छौँ त्यो चाहिँ थाहा छैन। र अब केटा अब चाहिँ आज चाहिँ माघे सङ्क्रान्तिको दिनमा हामी यहाँ जागेराम बसिरहेको छौँ। र सबैजनालाई तारादेवी माईले रक्षा गरून्। यहाँ र हाम्रो गाउँ वरिपरि रहेको सम्पूर्ण जलदेवी, ज्वालादेवी, बरदेवी सबै भगवान्हरूले चाहिँ सबैजनाको चाहिँ रक्षा गरून् भन्दै
हिमराज गुरुङ लाइभ आइसक्यो त्यहाँ बर्बाद पुगिसक्यो।
जाने हो, म त बर्मनी
अब हामी चाहिँ यसरी आगो चाहिँ बालिराखेर अब हामी बाटो लाग्दैछौँ। अहिले रातको 12 बजिसकेको छ, रातको 12 बजिसकेको छ। र अब हामी घरतिर लाग्दैछौँ। र यस भिडियो चाहिँ जसरी हेर्नुहुन्छ कृपया अन्त्यसम्म हेर्नुहोला। हामी चाहिँ यसरी अहिले फर्किरहेको छौँ र अलिकति लाइट नपुगेकोले तपाईँहरूले सायद देख्नुभएको छैन होला राम्रोसँग। अगाडि सिनियर दाई लेखबहादुर गुरुङ र भाइहरू छन्। अब सबैजना हामी फर्किँदैछौँ हाम्रो सारते पोखरी कोमा रहेको तारादेवी मन्दिरको प्राङ्गणबाट हामी फर्किसकेको छौँ। अहिले हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ, घरतिर लाग्दैछौँ। र अहिले यता चाहिँ लिजेन गुरुङ आजको हाम्रो प्रोग्राम सानो एउटा भनौँ न, हामीले कुनै प्लानिङै नगरिकन भएको प्रोग्राम कस्तो भयो त आजको?
अब फर्स्ट अफ अल त सबैजनालाई नमस्ते। अब मेरो नाम त सबैले चिन्नुभएको होला र कतिजनाले नचिन्नु भएको पनि होला। It's me Lijan Gurung. र आजको प्लानिङ भनेको चाहिँ अब दिनमा सेड्युलहरू पनि टु do list केही बनाएको थिएन, आजको प्लानिङ पनि केही बनाएको थिएन। यो चाहिँ अपरझट भएको कार्यक्रम हो। हामीले युवाहरू चाहिँ सङ्गठन गरेर चाहिँ अहिले भर्खरको भर्खरै गरेको प्लानिङ पनि हो। र आज हेर्ने हो भने निकै रमाइलो पनि भयो। केटाहरू अब भेला भएर रमाइलो गफगाफ गरियो र अनि अब परम्परागतदेखि चलिआएको रीतिरिवाज मनाउनै पर्छ भने अब त्यो कुराको पनि निकै धेरै छलफल गरियो, एकदम रमाइलो पनि भयो।
किन हो किन हो?
र हामी चाहिँ अहिले अब जागेराम बसेर चाहिँ हामीले जागेराम सम्पन्न गरेर अब अहिले घरतर्फ चाहिँ आइसकेको छौँ। र अब सम्पूर्ण अब 12 पनि बजिसकेको छ। अब सम्पूर्ण क्लबका सदस्यहरू, गाउँका आमा बुबा, दिदी बहिनी, दाजुभाइ सबैलाई चाहिँ माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। र हजुरहरू च्यानलमा यस भिडियोलाई सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अन्तिमसम्म
युट्युब च्यानलको नाम चाहिँ विजय गुरुङ छ। Thank you so much.
सार्ते पोखरी माइकी
Okay, हामी चाहिँ अहिले भन्ज्याङ आइसकेको छौँ। हेर्नुहोस् भन्ज्याङ,
हर हर महादेव,
हर हर महादेव,
अनि
जय शम्भो,
जय
भन्ज्याङ
जय शम्भो।
भोले बम, बोल बम।
हल्ला गर्दैछन् केटाहरू।
जय जय भन्नु, सार्ते पोखरी माई भन्नु, सबले जय भन्ने। सार्ते पोखरी माइकी, सार्ते देवी माइकी, सार्ते देवी माइकी।
अब यस्तो के टिङ टङ, it's 12 o'clock.
विजय
ल गीत गाउने केटा, गीत गा।
ए आए आए रामजी सीता लिएर।
अर्को गीत गाउन अलि राम्रो दोहोरी गीत के।
सबले फेरि जय भन है केटा। सार्ते पोखरी माइकी, सार्ते देवी माइकी,
गीत गाउन
गीत के गीत गीत गीत।
गीत भनेर कसैले माइकी माइकी भन्छ, मागी भन्छ।
सानो
नजिकको परेली मुटुकै। ल गाइस, अब हामी चाहिँ फर्किँदैछौँ। हामी बरपानी मन्दिरतिर जाँदैछौँ।
ए मायाको परेली झिप झिप परेली झिप झिप मलाई पनि इसारा।
हामी बरदेवी मन्दिरमा पनि हामी एकछिन बस्नेछौँ र त्यसपछि हामी घरतिर लाग्नेछौँ। र अब कृपया म एकैचोटि बारपानीमा रहेको बरदेवी मन्दिरमा हामी जाँदैछौँ हामी सबैजना। र सबैजनालाई म यसै भिडियो मार्फत माघे सङ्क्रान्तिको शुभकामना पनि सम्पूर्ण नेपालीहरूलाई दिन चाहन्छु। र कृपया मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल विजय गुरुङलाई सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिन नभुल्नुहोला।
सबले फेरि जय जय।
र जसले गर्दा मेरो हरेक भिडियोहरू तपाईँको युट्युब च्यानलमा मोबाइलमा चाहिँ चाँडोभन्दा एकदमै चाँडो पुग्ने गर्दछ, हेर्न पाउने गर्दछ।
सार्ते पोखरी माइकी।
बाई।